जस्तो यो हामी खाना खुवाउने अभियानमा छौँ, निःशुल्क खाना खुवाउने अभियानमा।
हजुर,
यो सोच, यो जागर, यो विचार कहाँबाट आयो?
अब यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो मिलनजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, उहाँले नै प्रस्ताव ल्याउनु भयो। हामीले विगतमा धेरै मानिसहरूले गरे, धेरै सङ्घ सङ्गठनले कोभिडको समयमा, लकडाउनको बेलामा विभिन्न ठाउँमा निःशुल्क भोजन वितरण गर्ने कामहरू भए, त्यसको समाचार सम्प्रेषण गऱ्यौँ, तर ती मानिसहरू आज कहाँ छन्?
पत्रकारको काम भनेको अहिले यो कोभिडको बेला, यो महासङ्कटको बेला सिर्फ भिडियो खिच्ने र भिडियो बनाउने र नेताका भाषण मात्र खिच्ने होइन। यतिखेर भनेको आफूले गर्न सक्ने क्षमताका साथ जुन थालनी गर्नुभएको छ, पत्रकार पनि त एउटा मानव हो, उसले पनि दुःख र कष्ट भोगेको हुन्छ, उसले पनि सेवाको भावना जागेको हुन्छ। जुन भावनाका साथ तपाईँले यो काम गर्नुभएको छ, यो अति सराहनीय काम छ। सरकारले गर्नुपर्ने काम बिचरा हामीहरूले गरिदिनु परेको छ। सरकार के का लागि? सरकार उपचार गर्दैन, सरकार खाना खुवाउँदैन, सरकार नागरिकलाई उद्धार गर्दैन, सरकार भोक भोकै तपाईँको नागरिकलाई सडकमा मरेको हेर्न चाहन्छ। सरकार मात्र नभएर सरकारभन्दा बाहिरका विपक्षी दलका नेताहरू पनि पद र कुर्सीका लागि लडाइँ र झगडा मात्र गर्छन्, सडकमा टायर बाल्न जान्दछन्। हिजो राजाहरूले बनाएका सडकहरू टायर बालेर प्वाल पार्न जान्दछन्, हिजो पञ्चायतहरूले बनाएका बिल्डिङ आगो लगाउन जान्दछन्, हिजो पञ्चायतले बनाएका पहेँला शिक्षालयका बिल्डिङहरू आज विभिन्न राजनीतिक दलको अखडा बनाएर त्यसलाई तालाबन्दी गर्ने, त्यसलाई पोड्ने, त्यसलाई तोड्ने यही काम जानेका छन्। यी कामभन्दा बाहिर तपाईँको पत्रकारले जसरी अहिले सिर्फ कर्म होइन कि धर्मको काम गरेकोमा म अत्यन्त खुसी छु र तपाईँहरूलाई साथ र समर्थन रहनेछ र यो काम अझै अगाडि बढाउँदै गर्नलाई म यही शुभकामना छ।
आज युट्युबमा चाहिँ युट्युब चलाउने साथीहरूलाई धेरैले अथवा धेरैलाई चाहिँ एउटा नकारात्मक दृष्टिकोणले हेर्ने एउटा प्रविधि पनि एउटा विकास भएको जस्तो हामीले महसुस गरेका छौँ। तर अबको दिनमा यो मात्रै होइन, अघि ज्ञान सरले पनि भनिसक्नु भएको छ, प्रकाश सरले पनि भन्नुभयो, युट्युब पत्रकारले भिडियो मात्रै खिच्दैन कि चाह्यो भने समाजमा चाहिने, समाजमा भएका समस्याहरूलाई पनि आफै अगाडि बसेर भए पनि त्यसको समाधान गर्न सक्छ भन्ने एउटा उदाहरणको रूपमा मात्रै मैले लिएको छु। र रोडमा चाहिँ कोही त्यस्ता भोका नाङ्गाहरू छन् भने हामीले एक छाक मात्रै खाना खुवायौँ भने पनि सायद उहाँहरूको आवश्यकता अरू पुरा गर्न नसके पनि भोकको पेटलाई चाहिँ भरिन्छ कि भन्ने हाम्रो मनमा एउटा आशय मात्रै हो।
यस्तो पवित्र काम गर्न थाल्नुभयो पत्रकारज्यूहरूले। पत्रकारहरू आफै नै अप्ठ्यारोमा परिराखेको अवस्थामा पनि तपाईँहरूले चाहिँ आफ्नो समाजप्रतिको दायित्व तपाईँहरूले चाहिँ बोध गर्दै यो चाहिँ जुन खाना खुवाउने अभियान शुभारम्भ गर्नुभएको छ, त्यसमा चाहिँ यहाँहरूको यो सफलताको शुभकामना पनि दिन चाहन्छु। हाम्रो नेपाली, हाम्रो नेपाल, हामी नेपाली भन्ने अभियानमा पनि म अस्तिबाट आबद्ध भएको छु। ज्ञानेन्द्र शाहीज्यूहरूको, सर्वेन्द्र खनालज्यूहरूको अभियानमा पनि तपाईँको रवि लामिछानेज्यूले चाहिँ यो हस्पिटल, जनमैत्री हस्पिटल सञ्चालन गर्नु लाग्नु भएको छ। हौसला स्वरूप उहाँलाई 35वटा सिलिन्डर र चाहिँ मैले 25,000, अर्को साथीलाई 50,000 हाल्न लाएर 75,000 रुपियाँ त्यो उद्धार उपकारको लागि चाहिँ हामीले 75,000 रुपियाँ आर्थिक सहयोग पनि गर्ने वचन गऱ्यौँ। मैले पनि तपाईँहरूलाई धेरै केही नभए पनि 10 बोरा चामल चाहिँ मैले यहाँहरूलाई समर्पण गर्नेछु।
हजुर। यो सहयोग भनेको होइन त? दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म काठमाडौँमा छु। दर्शकवृन्द, यति बेला हामी खाना खुवाउने अभियानमा छौँ। खाना त्यो पनि निःशुल्क। त्यसका लागि जसले साँझको बिहानको खाना खानका लागि धौ धौ हम्मे हम्मे परिरहेको अवस्था छ। हो दर्शकवृन्द, यो विषम परिस्थितिमा हामीले केही सामाजिक उत्तरदायित्वलाई अगाडि बढाउँदैछौँ। हामी निःशुल्क खाना खुवाउने अभियानमा लागिरहेका छौँ। नेपाल युट्युब पत्रकार सङ्घद्वारा हामीले यो कार्य गर्दैछौँ। नेपाल युट्युब पत्रकार सङ्घका अध्यक्ष प्रकाश चन्द दाहालजी, त्यसै गरी सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीजी, त्यसै गरी नेपाल युट्युब पत्रकार सङ्घका सचिव मिलन सिंहजी हामीसँग हुनुहुन्छ र म उहाँलाई स्वागत गरेँ। स्वागत छ।
हस्, thank you, thank you.
ल, स्वागत छ। जस्तो यो हामी खाना खुवाउने अभियानमा छौँ, निःशुल्क खाना खुवाउने अभियानमा।
हजुर,
यो सोच, यो जागर, यो विचार कहाँबाट आयो?
अब यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो मिलनजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, उहाँले नै प्रस्ताव ल्याउनु भयो। हामीले विगतमा धेरै मानिसहरूले गरे, धेरै सङ्घ सङ्गठनले कोभिडको समयमा, लकडाउनको बेलामा विभिन्न ठाउँमा निःशुल्क भोजन वितरण गर्ने कामहरू भए, त्यसको समाचार सम्प्रेषण गऱ्यौँ, तर ती मानिसहरू आज कहाँ छन् थाहा छैन। उनीहरूले कुन उद्देश्यको लागि गरेका रहेछन् त्यो पनि थाहा छैन। त्यो भनिसके पछाडि एउटा निश्चित समुदाय र वर्गले गरेनन् भने के सडकका मानिस, सडक मानवहरू सधैँ भोकै पर्ने हो त? उनीहरू खानाको अभावमा मर्नुपर्ने हो त भनेर उहाँले गम्भीर प्रस्ताव राखिसके पछाडि हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि अब त्यो रेस्पोन्सिबिलिटी त हाम्रो पनि हो नि। हामी अरूले बनाइदिएको खाना बाँडेको त्यो भिडियो मात्रै खिच्ने होइन, हामी पनि सङ्कटको बेलामा सडकमा उत्रनुपर्छ। हामीले पनि एउटा मानवले अर्को मानवलाई गर्नुपर्ने मानवीय उत्तरदायित्व पुरा गर्नुपर्छ। हाम्रो पनि एउटा सामाजिक उत्तरदायित्व छ, कर्म मात्रै गर्ने होइन, सेवा पनि गर्नुपर्छ। त्यसकारण हामी यसपटक आफै सडकमा उत्रनुपर्छ र हामी आफैले सहयोग गर्नुपर्छ। हामीले अभियन्ताले गरेको योगदानलाई मात्रै सार्वजनिक गर्ने होइन, हामीले सङ्कटको बेलामा आफै फिल्डमा उत्रनुपर्छ, उद्धार गर्नुपर्छ, मानवीय दायित्व पुरा गर्नुपर्छ भनेर हाम्रो सङ्गठनले आधिकारिक रूपमा निर्णय गर्यो र आज हामी निष्कर्षमा पुगेका छौँ। र भोलिबाट आधिकारिक रूपमा हामी यो अहिले राजधानी ब्याङ्क्वेट वनस्थलीमा छौँ। हाम्रो किचन यहाँ हुनेछ। राजधानी ब्याङ्क्वेटका सञ्चालक जगन्नाथ बोहरा दाईले एकदमै सहयोग गर्नुभएको छ। उहाँले सहृदय हामी के गर्नुपर्छ, हामी गर्न तयार छौँ भनेर उहाँले समर्थन जनाउनु भएको छ। त्यसपछि हामीलाई सबैभन्दा ठुलो अनुमति काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजाल दाई हुनुहुन्छ, एकदमै स्पष्ट वक्ता। मेरो वडामा त्यस्ता मानिसहरूलाई भोजन गराउन हामीले व्यवस्था गर्न सकेनौँ, वडाले व्यवस्था गर्न सकेन, तपाईँहरू आउनुभयो, तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले हामीसँगको समन्वयमा माछापोखरीमा, गङ्गा हल अगाडि, बालाजु चोक र वनस्थली यी 3-4वटा ठाउँलाई केन्द्र बनाएर निःशुल्क रूपमा तर हाइजेनिक फुड खुवाउनुपर्छ भन्ने वडा अध्यक्षज्यूको प्रस्ताव थियो। हामी त्यसमा सहमत भयौँ र हामी त्यो कार्यक्रमको भोलिबाट सुरुवात गर्दैछौँ।
यता हामीसँग युवा समाजसेवी, युवा सामाजिक अभियन्ता र अहिले कोरोनाको यो कहरमा आम नागरिकहरूलाई, आम नागरिकको जीवन रक्षाका लागि विभिन्न कार्यहरू गर्दै आउनुभएको छ। हिजो अस्ति मात्रै होम आइसोलेसन अस्पतालहरूको पनि उद्घाटन गरिरहेको समाचारहरू बाहिर पनि आएको थियो। धेरै एम्बुलेन्स सेवाहरू पनि देखि लिएर अन्य कार्यहरू पनि गर्नुभएको छ। दाइलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साथै अहिले नेपाल युट्युब पत्रकार सङ्घले यसरी खाना खुवाइरहँदा तपाईँको उपस्थिति देख्दा एकदम खुसी लाग्यो दाइ।
हस्, धन्यवाद। मुख्यतया कुरा चाहिँ के हुन्छ भने पत्रकारिताको धर्म के हो? पत्रकारको काम खिच्ने मात्रै होइन। एउटा उदाहरण दिन चाहन्छु। भारतको एउटा छत्तिसगढ राज्यमा तत्कालीन त्यहाँका माओवादीले आक्रमण गर्दाखेरि भारतका केही टेलिभिजन पत्रकारहरू त्यो आर्मीका एकजना मेजरको त्यहाँ तपाईँको गोली लागेर सडकमा छटपटाइरहेका थिए। तर भारतीय टेलिभिजनका पत्रकारहरू चाहिँ के गरिरहेका थिए भने त्यो भिडियो खिचेर लौहेर लौहेर यसरी मार्यो, यसरी गोली लाग्यो, रगत आयो भन्दै भन्दै उसलाई झन्डै झन्डै 30 मिनटसम्म त्यो मेजरको भिडियो खिचिराखे। हाई ब्लिडिङका कारणले गर्दा ऊ मेजरको त्यहाँ देहान्त भयो र अन्तर्राष्ट्रिय जगतमा यसको एउटा ठुलो आलोचना भयो। पत्रकारको काम सिर्फ भिडियो खिच्ने होइन, कमसेकम त्यहाँनिरका पत्रकारले गएर त्यो रगतलाई थाम्दिया भइदिया भए त्यो मेजरको मृत्यु हुँदैन थियो। हो त्यस्तै पत्रकारको काम भनेको अहिले यो कोभिडको बेला, यो महासङ्कटको बेला सिर्फ भिडियो खिच्ने र भिडियो बनाउने र नेताका भाषण मात्र खिच्ने होइन। यतिखेर भनेको आफूले गर्न सक्ने क्षमताका साथ जुन थालनी गर्नुभएको छ, पत्रकार पनि त एउटा मानव हो, उसले पनि दुःख र कष्ट भोगेको हुन्छ, उसले पनि सेवाको भावना जागेको हुन्छ। जुन भावनाका साथ तपाईँले यो काम गर्नुभएको छ यो अति सराहनीय काम छ। र यो कामका लागि मेरो त आग्रह के छ भने नेताहरू यतिखेर संसदमा कुर्ची लडालड छ, आज रोई कराई छ, एउटा अपराधीले अर्को अपराधीलाई आरोप लगाएको छ, एउटा अपराधीले अर्को आरोप लगाएको छ, एउटा गुन्डाले अर्को गुन्डालाई आरोप लगाएर संसदमा रोई कचरी छ, देश पुरै सङ्कटमा छ, मुलुकमा नागरिकहरू भोग भोगै सडकमा छन्, उपचार नपाएर नागरिक रोई कराई गरेको अवस्था छ। देशका अभिभावक भनेका नेताहरू सडक संसदमा पद र कुर्सीका लागि रोई कराई भएको बेला यो युट्युब पत्रकार सङ्घले जसरी अहिले तपाईँको यो काम गरेको छ, यसले गर्दाखेरि केही न केही नागरिकको जीवन र बिहान बेलुका जसले श्रम गरेर खान्छन्, जसले ज्याला बेसिसमा काम गर्छन्, ती मान्छेहरू आज श्रम गर्न पाएका छैनन्। यातायात मजदुरहरूको कुरा गर्नुहोस्, गार्मेन्ट मजदुरको कुरा गर्नुहोस्, जसले दैनिकी रूपमा उनीहरूले काम गरे बापत तलब थाप्थे, उनीहरूको त अहिले यो लकडाउन बनाएर यो कोभिड लकडाउनले त पुरै ठप्प छ। यो अवस्थामा के खाउँ र के गरौँ भन्ने अवस्थामा जो छ, त्यो अवस्थामा तपाईँले गरेको काम यो पुण्यको काम हो। पत्रकारले सिर्फ भिडियो खिच्न सक्दैन है, पत्रकारले सिर्फ तपाईँको भिडियो खिचेर सिर्फ तपाईँको पत्रकारले कर्म मात्र गर्ने होइन, पत्रकारले धर्म पनि गर्नुपर्छ भन्नेका साथ तपाईँले गरेको काम अति सराहनीय छ, हाम्रो साथ र समर्थन छ। र यसका लागि चाहिँ जसरी इजरायलमा बस्ने जेनी पाखरेनजीले सहयोग गर्नुभयो भन्नुभएको छ, उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनकि धेरैभन्दा धेरै नागरिकको उद्धार गर्नुभएको छ। हामी पनि बडा अहिले सङ्कटमा छौँ।
सरकारले गर्नुपर्ने काम बिचरा हामीहरूले गरिदिनु परेको छ। सरकार के का लागि? सरकार उपचार गर्दैन, सरकार खाना खुवाउँदैन, सरकार नागरिकलाई उद्धार गर्दैन, सरकार भोक भोकै तपाईँको नागरिकलाई सडकमा मरेको हेर्न चाहन्छ। सरकार मात्र नभएर सरकारभन्दा बाहिरका विपक्षी दलका नेताहरू पनि पद र कुर्सीका लागि लडाइँ र झगडा मात्र गर्छन्, सडकमा टायर बाल्न जान्दछन्। हिजो राजाहरूले बनाएका सडकहरू टायर बालेर प्वाल पार्न जान्दछन्, हिजो पञ्चायतहरूले बनाएका बिल्डिङ आगो लगाउन जान्दछन्, हिजो पञ्चायतले बनाएका पहेँला शिक्षालयका बिल्डिङहरू आज विभिन्न राजनीतिक दलको अखडा बनाएर त्यसलाई तालाबन्दी गर्ने, त्यसलाई पोड्ने, त्यसलाई तोड्ने यही काम जानेका छन्। यी कामभन्दा बाहिर तपाईँको पत्रकारले जसरी अहिले सिर्फ कर्म होइन कि धर्मको काम गरेकोमा म अत्यन्त खुसी छु र तपाईँहरूलाई साथ र समर्थन रहनेछ र यो काम अझै अगाडि बढाउँदै गर्नलाई म यही शुभकामना छ।
दर्शकवृन्द, वनस्थली बालाजु बस पार्क एरियामा रिपोर्टिङ गरिरहँदा र त्यहाँको समस्याहरू दर्शकहरूमाझ देखाइरहँदा हामीले भोकै बसेकाहरूको पेट भर्न सक्छौँ, हामी लाग्यौँ भने गर्न सक्छौँ भनेर नेपाल युट्युब पत्रकार सङ्घमै प्रस्ताव ल्याउने व्यक्ति हुनुहुन्छ। नेपाल युट्युब पत्रकार सङ्घका सचिव पनि हुनुहुन्छ र अहिले यस खाना खुवाउने अभियानको संयोजक पनि हुनुहुन्छ मिलन सिंहजी। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन उहाँको पहलमा नै अहिले यो कार्य अघि बढिरहेको छ। दर्शकवृन्द, कस्तो महसुस गरिरहनु भएको छ तपाईँले जुन प्रस्ताव युट्युब सङ्घमा सार्नुभयो, यसो गर्दा राम्रो हुन्छ, सामाजिक उत्तरदायित्व निर्वाह गरेको महसुस हुन्छ, यो गरौँ न त, एउटा राम्रो काम पनि हुन्छ भनेर भन्नुभयो। आज तपाईँ सफल हुनुभएको हामीले महसुस गरेका छौँ। तपाईँले जुन सोच्नु भएको थियो, जुन कार्य, त्यो आज पुरा हुँदैछ।
धन्यवाद भोजराज सर। अब यो यस्तो छ, मैले सोचे भन्दा पनि प्रस्ताव अगाडि बढायो होला, त्यो आफूमा त्यो ठिक कुरा पनि होला सायद होइन, त्यही भएर पनि साथीहरूले पनि यसलाई गर्नुपर्छ भनेर साथ सहयोग गर्नुभएको छ होइन। अब यसमा मैले भन्दा नि तपाईँहरूको साथ सहयोग जति पनि हामी फ्रन्टलाइनमा बसेर हिजोको दिनमा पनि काम गरेर आएका साथीहरू हुनुहुन्छ, उहाँहरूले गरौँ न त। हामी जोडिसके पछाडि जति पनि विशेष गरी चाहिँ हामीले टार्गेट चाहिँ के गरेका थियौँ भने नेपालमा सक्रिय रूपमा युट्युब सञ्चालन गर्ने, जसलाई आज युट्युबमा चाहिँ युट्युब चलाउने साथीहरूलाई धेरैले अथवा धेरैलाई चाहिँ एउटा नकारात्मक दृष्टिकोणले हेर्ने एउटा प्रविधि पनि एउटा विकास भएको जस्तो हामीले महसुस गरेका छौँ। तर अबको दिनमा यो मात्रै होइन, अघि ज्ञान सरले पनि भनिसक्नु भएको छ, प्रकाश सरले पनि भन्नुभयो, युट्युब पत्रकारले भिडियो मात्रै खिच्दैन कि चाह्यो भने समाजमा चाहिने समाजमा भएका समस्याहरूलाई पनि आफै अगाडि बसेर भए पनि त्यसको समाधान गर्न सक्छ भन्ने एउटा उदाहरणको रूपमा मात्रै मैले लिएको छु। र आज हामीले काम यो सुरु गरिरहँदा आज केही सीमित साथीहरू जोडिनु भएको छ, भोलिको दिनमा धेरै जोडिनुहुन्छ भन्ने चाहिँ म एकदम विश्वस्त पनि छु र यो मेरो आग्रह पनि हो, किनकि हामी समाजसेवी होइनौँ। यति कुरा भन्दाखेरि यो समाजसेवा हामीले गरेका हौँ तर समाजसेवी होइनौँ। एउटा सिर्फ रोडमा साँच्चीकै यो राज्यलाई मात्रै होइन, अहिले विश्वलाई सङ्कट परिरहेको छ यो समयमा रोडमा चाहिँ कोही त्यस्ता भोका नाङ्गाहरू छन् भने हामीले एक छाक मात्रै खाना खुवायौँ भने पनि सायद उहाँहरूको आवश्यकता अरू पुरा गर्न नसके पनि भोकको पेटलाई चाहिँ भरिन्छ कि भन्ने हाम्रो मनमा एउटा आशय मात्रै हो। त्यही अनुरूप नै यो काम गरेका छौँ र एक किसिमले युट्युबलाई एउटा हेको दृष्टिकोणले हेर्ने एउटा त्यस्ता व्यक्तिहरूको लागि पनि एउटा उदाहरण बन्नेछ। अलिकति भए पनि त्यो खालको दाग लागेको छ भने त्यो दागलाई पखाल्ने प्रयास मात्रै हो मैले भन्नुपर्दा, र म तमाम साथीहरूलाई पनि त्यही भन्छु। र हिजोको दिनमा साँच्चीकै हामीले धेरै कामहरू गरेका छौँ, अब साथीहरू सबैले गर्नुभएको छ र त्यही कामलाई मन पराएर आज इजरायल निवासी भन्न चाहन्छु उहाँलाई, जेनी पाखरिन दिदी हुनुहुन्छ, उहाँलाई हामीले यस्तो योजना बनायौँ दिदी भनेर चाहिँ एकपल्ट मैले फोन गरेको थिएँ। ठिक छ, मैले हुन सक्ने म सहयोग गर्छु, महिनौ दिनसम्म भए पनि म गर्न तयार छु भाइ, ठिक छ, तपाईँले गर्नुभएको काम, तपाईँहरूले सुरु गर्नुभएको काममा मेरो साथ समर्थन रहन्छ, तबसम्म रहन्छ। यदि भोलिको दिनमा कतैबाट तपाईँहरूलाई साथ सहयोग भएन, तपाईँहरूको भएको पनि सकिने अवस्था भयो भने पनि म गर्न तयार छु भन्नुभएको छ। भनेपछि हामीले त एउटा सिर्फ माध्यम मात्रै हौँ के, अनि हामीले यो काम किन नगर्ने भन्ने हिसाबले एउटा प्रस्ताव मैले प्रकाश सर, भद्रा सर लगायत अन्य साथीहरू हुनुहुन्छ जो कोभिडको कारणले अहिले उपस्थित हुन सक्नु भएको छैन, यो गरिसके पछाडि यो तपाईँहरूको हाम्रो सबैको सहकार्यमा चाहिँ यो अभियान अगाडि बढेको हो जस्तो मलाई लाग्छ।
कुराकानीलाई जोड्दै गर्ने क्रममा यति बेला समाजसेवी ताराबहादुर कुँवरजी आउनु भएको छ मेरो अगाडि। एकैछिन हजुरलाई यता बोलाएँ मैले है त। ओके, स्वागत छ हजुरलाई।
हजुर, यता बस्नु।
यता बसिदिनु त।
धन्यवाद हजुर, धन्यवाद, नमस्कार हजुर, नमस्कार।
हामीले राम्रो काम गर्दैछौँ भन्ने तपाईँले थाहा पाइसकेपछि म पनि केही साथ सपोर्ट मेरो पनि रहन्छ नि भन्ने किसिमले तपाईँ आउनुभयो है।
हजुर हजुर हो,
तपाईँको कस्तो किसिमको साथ सपोर्ट रहन्छ त?
सर्वप्रथम त तपाईँहरूले यो एकदम पत्रकारहरूले पनि यो सर्वसाधारण यो दिनदुखी अप्ठ्यारो बेरोजगार अशक्त अपाङ्गहरूलाई अब यो चाहिँ जो चाहिँ हातमुख जोड्न गाह्रो हुनेछ उनीहरूलाई पत्रकारहरूले पनि यसरी यस्तो अभियान खाना खुवाउने अभियान चाल्न थालेकोमा म भित्री मनमुटुदेखि नै तपाईँहरू पत्रकारज्यूहरू जो आयोजकहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तो पवित्र काम गर्न थाल्नुभयो पत्रकारज्यूहरूले। पत्रकारहरू आफै नै अप्ठ्यारोमा परिराखेको अवस्थामा पनि तपाईँहरूले चाहिँ आफ्नो समाजप्रतिको दायित्व तपाईँहरूले चाहिँ बोध गर्दै यो चाहिँ जुन खाना खुवाउने अभियान शुभारम्भ गर्नुभएको छ त्यसमा चाहिँ यहाँहरूको यो सफलताको शुभकामना पनि दिन चाहन्छु। र म चाहिँ अब तपाईँ के भने म पहिला हरेक हप्ता चाहिँ तपाईँको राहत बाँड्ने अभियान चलाएको। अब अहिले चाहिँ के भने तपाईँले धेरै चाहिँ नि यो एकदमै खतरनाक किसिमको यो कोरोनाको भाइरस यसपालि चाहिँ अर्कै खालको आएको हुनाले अब आफू पनि बच्न पर्छ र अरूलाई पनि बचाउन पर्छ भन्ने हिसाबले यो राहत साथ बाँड्ने भन्दा पनि तपाईँहरू जस्तो आजै भनौँ न तपाईँको म चाहिँ यो हाम्रो नेपाली हाम्रो नेपाल हामी नेपाली भन्ने अभियानमा पनि म अस्तिबाट आबद्ध भएको छु, ज्ञानेन्द्र साईज्यूहरूको सर्वेन्द्र खनालज्यूहरूको अभियानमा पनि। त्यस्तै चाहिँ आज चाहिँ हामी यो हाम्रो यो अहिले तपाईँको रवि लामिछानेज्यूले चाहिँ यो हस्पिटल जनमैत्री हस्पिटल सञ्चालन गर्नु लाग्नु भएको छ। आज पनि उहाँलाई चाहिँ हामीले पनि एउटा हौसला स्वरूप उहाँलाई 35वटा सिलिन्डर र चाहिँ हामीले मैले 25,000 अर्को साथीलाई 50,000 हाल्न लाएर 75,000 रुपियाँ त्यो उद्धार उपकारको लागि चाहिँ हामीले 75,000 रुपियाँ आर्थिक सहयोग पनि गर्ने वचन गऱ्यौँ। र यसै गरी तपाईँहरूले पनि यो गर्न लाग्नु साह्रै उदाहरणीय काम गर्न लाग्नु भएको हुनाले म हजुरलाई नमस्ते परोपकारी संस्थाको तर्फबाट र म ताराबहादुर कुँवरको तर्फबाट र मेरो हजुरलाई नमस्ते ट्रेड लिङ्क प्रालीको तर्फबाट अनि चक्रपथ सफाइ अभियानको तर्फबाट मैले पनि तपाईँहरूलाई धेरै केही नभए पनि 10 बोरा चामल चाहिँ मैले यहाँहरूलाई समर्पण गर्नेछु।
एकदम
हजुर
यो सहयोग भनेको होइन त?
हो, अब अवश्य
हामीले खाना खुवाउने अभियान सुरु मात्रै गरेका छौँ, चामल आएको चामल भित्र पनि लगाएको छैनौँ।
लगेको छैन, तर उहाँले चाहिँ म मेरो तर्फबाट के गर्छु भनेर आउनुभयो।
यसरी हाम्रो एउटा भनौँ न पिता समान भन्छु म उहाँलाई त। मेरो बुवाको उमेरको व्यक्तिले आएर हामीले गरेको कामलाई यो खालको एउटा साथ दिनु हाम्रो लागि ठुलो एउटा महत्त्वपूर्ण विषय हो। म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यहाँहरूबाटै हामीले प्रेरित भएर यो काम सिकेका हौँ र साँच्चीकै समाजमा पत्रकारको दायित्व क्यामेरा बोकेर हिँड्ने, समाचार लेख्ने मात्रै होइन, समाजमा भएका त्यस्ता समस्यालाई एउटा समाधान गर्ने एउटा चाहिँ उपाय पनि खोज्छ भन्ने विषयमा चाहिँ यो एउटा काम गरेका छौँ भन्न चाहन्छौँ। अब यहाँले जुन राख्नु भएको छ,
यहाँलाई मैले के भन्छु भने योभन्दा अघिल्लो पटक हामीले चाहिँ श्रमजीवी पत्रकारहरूलाई गाह्रो पर्ला भनेर हामीले चाहिँ के भने 27 चरण राहत बाँड्दाखेरि एक चरण चाहिँ हामीले नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखालाई पनि हामीले चाहिँ एकचोटि त्यस्तै 30 बोरा चामल चाहिँ हामीले त्यहाँ समर्पण गरेका थियौँ है।
हो।
र यसरी तपाईँहरू आफै यसरी चाहिँ नि ऊ अप्ठ्यारोमा पर्दा पर्दै पनि तपाईँले आयोजना गरेको कुरालाई मैले मात्रै होइन मेरा साथीहरू सबलाई म जोडिहाल्छु नि। तपाईँहरू यो गरेको कामलाई त तपाईँहरूले त आँट्नु मात्रै भयो, हौसला दिने काम त हामीहरूको हो। त्यसले गर्दा तपाईँहरूलाई हाम्रो तर्फबाट नै निरन्तर साथ र सहयोग रहनेछ।
एकदमै आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट मिलोस् र यो जुन निःशुल्क खाना खुवाउने अभियान छ यसले निरन्तरता पाओस् तपाईँको मद्दतद्वारा, यही भन्न चाहन्छु।
म संक्षिप्तमा तारा दाई यहाँसम्म आइदिनु भयो होइन, र हामीलाई ऊर्जा थप्ने काम गरिदिनु भयो, हामीलाई अझ बढी हौसला बढाउने काम गरिदिनु भएको छ।
ओके ओके।
मलाई एक किसिमको गर्वको महसुस भएको छ। हजुरलाई नमस्ते परोपकारी संस्था, जुन संस्थाले चक्रपथ सरसफाइ अभियान गरिराखेको छ 2071 सालदेखि होइन दाइ, त्यो 200 हप्ताभन्दा बढी भइसक्यो, 205 हप्ता भइसक्यो।
हो हो हो, 205 हप्ता गरिसक्यौँ।
भने पछाडि फोहोर मैलासँग खेल्ने ताराबहादुर कुँवरले त्यही सडकमा बसेर बेहाल भएका, खाना नपाएका मानिसलाई देख्दा उहाँ पनि फेरि उहाँको पृष्ठभूमि पनि त्यस्तै थियो विगतमा, सडकबाटै आजको यो ठाउँमा आइपुग्नु भएको एउटा व्यक्ति उहाँले नगर्ने भन्ने कुरै भएन। तारा दाई जस्ता थुप्रै सहयोगी हाम्रा अभिभावकहरू हुनुहुन्छ र हामीलाई त्यो एउटा आँट आयो नि, हामीले गर्नुपर्छ है, अब दाईहरूलाई भन्नुपर्छ भन्ने ढङ्गबाट हामी आज यो ठाउँमा आइपुगेका छौँ। यो सुरुवाती चरणमै तारा दाई यहाँसम्म आएर हामीलाई यो जुन किसिमको हौसला, माया र उत्साह थप्नु हो
धन्यवाद, मलाई बोलाइदिनु भयो। थाहा पाएको ठाउँमा जहाँ पनि पुगिराखेको छु, एकदमै खुसी लागिरहेको छ। तपाईँहरूसँग मेरो साथ त जहिले पनि रहन्छ। थाहा पाएको ठाउँ यहाँ मात्र होइन, म जहाँ पनि पुगिहाल्छु।
अवश्य दाइ हो।
अब अब हामी अन्त्य गरौँ है। यतातिर खाद्यान्न छ, यसलाई भित्र पनि हाल्नुपर्ने छ, यसलाई भित्रतिर हालौँ है अब।
हो, हुन्छ हुन्छ, हस्, thank you.
ल thank you.